ठाउँ मनपर्छ?
मुने नेपाली जनताले मलाई चिन्दछ। मुने पहाडमा सेनाले भदुवा पाएको बेला मुने मेरो लुक्ने ठाउँ भनेको नेपालगञ्ज। मुने नेपाली जनतालाई थाहा छ, मलाई नेपालगञ्जै मनपर्छ।
ओ, तपाईँलाई नेपालगञ्ज मन पर्दो रहेछ। अनि तपाईँलाई मनपर्ने फल चाहिँ?
मुने सबै चेलीको मुखमा र्यालाउन सक्छ, मुने चेली आएको छ भनेर मुने मलाई सकल गन्जा मनपर्छ।
ओहो, त्यसो भए तपाईँलाई यो जुन हाम्रो देशमा अहिले एकदमै हत्या, हिंसा, बलात्कार बढिरहेछन्, जुन हाम्रो शहीदहरूले कमाएको नाम, कमाएको सम्पत्ति आर्जेको जुन हाम्रो यो देशको नाम हाम्रो उच्च सीमा राखेको छ, त्यो अहिले एकदमै बिगबिगी भएर देश ढल्दैछ। देशका जनताहरू बलात्कारी हुँदैछन्, हत्या हिंसामा मर्दैछन्, अन्याय हुँदैछ। यो त तपाईँलाई यो शहीदहरूले सराप छ होला नि त है?
मुने शहीदको रगतले नै मुने म यो देशको प्रधानमन्त्री पनि भएँ। मैले 10 वर्ष जनआन्दोलन मुने निश्चित रूपमा नचलाइदिएको भए प्रधानमन्त्री पनि हुने थिएन होला भन्ने मेरो पार्टीको ठम्याइ छ।
धन्यवाद। उहाँसँग पनि मैले केही कुरा जोडेँ। श्रोतावृन्द, म यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीसँग भेट्दैछौँ, उहाँसँग अन्तर्गर्दैछौँ। शेरबहादुर देउवाजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले जुन नेपालको हाम्रो यो राजनीतिक अवस्था एकदमै बिग्रेको छ काङ्ग्रेसको, अनि जुन काङ्ग्रेसको चौतर्फी विरोध हुँदैछ, यसको कारण के हजुरलाई थाहा होला? हाम्रो जनताहरूले एकदमै बुझ्न चाहेका छन्।
ए बाबा, मलाई थाहा नभएपछि तेरो बाबालाई थाहा होला। देश के भएको छ, कुन दिशातिर थप्नु मलाई थाहा होला। तिमीले मलाई चिनेको छैन बाबा। शेरबहादुर भएको म तिमीलाई चिनेको छैन मलाई। तिमीले चिनेको छैन। म को नेपाली जनता यस्तो 2 करोड मान्छे जनताले चिन्छ यो बाबा।
एकदमै ओहो, एकदमै हो।
अनि तिमी के भन्छ, मलाई चिन्छौ तिमी?
धन्यवाद। र जुन अहिले हजुर एकदमै पार्टी सभापति हुनुहुन्छ जुन, र अहिले हजुरको पार्टीमा आफ्नो पार्टी छोडेर अर्को पार्टी प्रवेश गर्ने, त्यहाँबाट अर्को पार्टी प्रवेश गर्ने हजुरको त सङ्ख्या घट्दैछ, यो किन होला सभापतिज्यू?
ए बाबा, सङ्ख्या घटाउन झन् मलाई। ए बाबा, सबैजना एक ठाउँमा म नबेचन थियो, 10 जनाको म खानु पाउनु ए बाबा। मलाई फाइदा हो भने गयो भन्दामा तिम्रो भुटान लागि मेरो कोही काम छैन। ए बाबा, शेरबहादुर भएको जनता जाने चिने हो मलाई। त्यसको तिनीहरू जनताले चिने ठाउँमा। अनि ए बाबा, दुईजना जान, तिनजना जान, यहाँ पार्टी छोडेर जाने त यहाँ।
धन्यवाद। श्रोतावृन्द, अब म यसपछि नेपाली काङ्ग्रेसका नेता